खोइ त जेठाबा आउनु भएन।
आइसके जेठाबा आइसके।
आएको भए त देखिहालिन्थ्यो नि।
बुढा भए अब के हिँड्न सक्थे?
ए बुढा भए नि ठमठमी हिँड्न सक्छ। जेठाबा नमस्ते नमस्ते।
जेठाबालाई त चिन्नै छोडेछौ त हौ तिमीहरूले त।
त्यही त, मेरै कुरा काटेर बसिरहेको रहेछ सबैजना त।
त्यही त, आज अबेर भयो नि त अलिक।
नमस्ते जेठाबा।
नमस्ते
नमस्ते जेठियामा।
नमस्ते नमस्ते।
तिमी यहाँ बस न त।
आउनुहोस्। अनि सन्चै हुनु? हजुर।
सन्चै बाबु, बाबुलाई सन्चै?
हजुर आरामै छु।
नमस्ते जेठाबा।
नमस्ते।
नमस्ते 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 सबैलाई नमस्ते। अनि खै त त्यो वासर कुमार बदमास भन्ने मान्छे आयो त?
आयो जेठाबा आयो।
भट्टाए हुन्छ अब।
भट्ट्या हुन्छ?
हुन्छ।
अनि कसले भट्याउनु त खै आज?
हामी भट्टाइहाल्छौँ नि।
भट्याउने? ल भट्याउ।
1 2 3।
आज जेठाबाको अगुवाईमा हुन लागेको यस भलाद्मी भेलामा आफूलाई गाडी चालक ठान्ने, बिस्तारै गाडी चलाउ भन्दा पटक्कै नमान्ने, बाटोमा हिँड्नेलाई गाडीले किच्ने, घाइतेलाई ओखती गर्नु पर्ला भनेर गाडी ब्याक गरेर पाङ्राले थिच्ने, अर्काको घरमा रुवाबासी पार्ने, जानी जानी अर्काको छोराछोरी मार्ने श्री वासर कुमार बदमास हाजिर हुनुहोस्। ल तान
तान ले।
तान्न यार।
कस्तो बलियो रे
कस्तो ज्याप्रो पो छ त यो त।
ले डोरीले किन बाँधेको?
आउँदिन भन्थ्यो जेठाबा, मैले बाँधेर ल्याएको बेस गरी जबरजस्ती गरेर।
ल्याइस बाँधेर ज्यान हेर्दै थाहा हुन्छ नि, मैले बाँधेर ल्याएको भएर जेठाबा। ले ले ले
ज्यान हेर्दा थाहा हुन्छ।
समात्नु पनि पर्दो रहेछ, खत्तमै छ भने।
ज्यान हेरेर हुन्छ। म बाहिर पातलो भयो भने भित्र बाक्लो थियो जेठाबा, यसलाई त मैले मजाले बाँधेर ल्याएको छु। ओहो, तँभन्दा त म धेरै बलियो छु। के फुत्ला?
पर्यो कि परेन आफैले खनेको खाल्टोमा पर्यो होइन?
के भएको छ मलाई? दुई चार दिन लाइसेन्स दिँदैन त्यही होइन, त्यसपछि लाइसेन्स दिइहाल्छ, गाडी चलाइहाल्छु, खाइहाल्छु, हिँडिहाल्छु।
अझ हेर, जो चोर उसैको ठुलो चोर।
ए चोर चोर भन्ने नै।
ए ए ए माफ गर्नु है, ज्यानमारालाई चोर भनेछु मैले अघि, कता इज्जतै घटाइदिएछु मैले त। ल
त्यो दिन हामी सबैले ब्याग गरेर नमार नमार भन्दा भन्दै आखिर ब्याग गरेर मारेरै छाड्यो होइन?
मैले नमारेर के गर्नु? मैले ब्याग गरेर नमारेको भए घाइतेले हामीलाई मार्थ्यो।
घाइतेले मार्थ्यो? घाइतेले कसरी मार्थ्यो? घाइते बच्चालाई त अस्पताल पो पुऱ्याउनु पर्थ्यो त, त्यसरी मार्ने हो?
कसरी मार्छ अब? घाइते भएपछि अस्पताल लग्नुपर्छ, ओखती महँगो छ, ओखती गर्नुलाई पैसा पुग्दैन, साउको मिनी बस बेच्नुपर्छ, मिनी बस बेचेर पनि पुग्दैन, घर खेत बेच्नुपर्छ साउको, अनि हामीलाई मारेन घाइतेले। त्यसैले ब्याग गरेर हानिदियो, सिधै खत्तम।
मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो। जेठाबा मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश, न्यायाधीश भएको छ। न्यायाधीशको बाउ म बा, जेठाबा म न्यायाधीशको बाउ, न्यायाधीश। मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो। पैसा पठाएको छ 17,000 पैसा, मेरो छोरा 17,000 पैसा पठाएको छ। न्यायाधीश भएको छ न्यायाधीश। मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो, मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो, न्यायाधीश भयो, मेरो छोरा न्यायाधीश भयो।
बच्चालाई मारिदिएर बाउ आमाको कस्तो हालत भयो। मान्छेमा अलिकति दया माया भनेको पनि त हुनुपर्छ नि। यो के भन्ने म त?
अब एउटा बच्चा गाडीको ठक्कर लाएर गयो, अब के गर्ने त? फेरि अर्को बच्चा जन्म भइहाल्यो नि होइन?
तेरी आमाले कति माया गरेर पालेकी थिए होलिन्, तेरी आमाले तँलाई कति स्याहार सुसार गरेर हुर्काएकी थिए होलिन्। जा गएर सोध, तँलाई कसैले मारिदियो भने तेरी आमा रुन्छन् कि रुँदिनन्? जा गएर सोध, तेरी आमा बौलाउँछिन् कि बौलाउँदिनन्? जा गएर सोध, जा गएर सोध, जा गएर तेरी आमालाई सोध, जा गएर सोध, जा गएर सोध तेरी आमालाई।
हात खोल,
त्यसो नगर बा, त्यसो नगर, त्यसरी आवेशमा आउनु हुँदैन बाबा, आवेशमा आउनु हुँदैन।
जेठाबा, अब मैले कसको मुख हेरेर बाँच्नु जेठाबा? मैले कसको मुख हेरेर बाँच्नु? यत्रो लामो जिन्दगी मैले मेरो छोराको वियोगमा कसरी बिताउनु जेठाबा? मेरो लोग्नेको अवस्था त्यस्तो छ, अब मैले के गर्नु जेठाबा? मेरो बाबु गए, मार मलाई पनि ब्याक गरेर मार, मार मलाई पनि ब्याक गरेर।
ए ए ए ए बाबा, यहाँ बस, हेर यहाँ बस, त्यसरी आवेशमा आउनु हुँदैन बाबा।
भयो भयो, नरौ छोरी नरौ, के गर्छौ त, भगवानको इच्छा नै यस्तै रहेछ।
के गर्नु, त्यस्तो जानी जानी ब्याक गरेर मार्नेहरू उम्किनु मिल्ने गरी कस्तो फितलो कानुन, त्यस्तो कानुन के बनाएको होला त्यस्तो?
जेठबा, कानुनमा त्यस्तो छैन। म पनि एउटा वकिल हुँ। कसैले जानी जानी नियतवश दुर्घटना गराउँछ र नियतवश कसैलाई मार्छ भने त्यस्ता चालकलाई ज्यानमारा मुद्दा पनि लाउन सकिन्छ, तर साक्षी प्रमाण हुनुपर्दछ। र दुःखको कुरो हाम्रो देशमा त्यसरी नियतवश जानी जानी कसैले दुर्घटना गराएर मारेको देख्दा देख्दै पनि हामी कोही पनि साक्षी बस्न तयार हुँदैनौँ।
साक्षीको भरमा मुद्दा चलाउन मिल्छ भने साक्षी बस्नु त म तयार छु नि। मेरी श्रीमती छिन्, त्यो बसमा बस्ने सबै मान्छेहरू साक्षी बस्न तयार छन्। यसरी अरूलाई पर्दाखेरि साक्षी बस्न डरायो भने के गरी त्यस्तो घटना त आफूमा पनि घट्न सक्छ नि। के गरी आफूलाई पर्यो भने अब के गर्ने भन्नुहोस् त? साक्षी बस्नु परेन, डराएर हुन्छ?
ठिक छ, मलाई कारवाही गर्यो भनेदेखि हाम्रो ड्राइभर सङ्घले राजमार्ग बन्द गर्ने, चक्काजाम गर्ने गरेर यो नयाँ सरकारलाई मेरो मुद्दा फिर्ता लिन बाध्य बनाउँछ। अनि त्यसपछि त
नमस्ते जेठाबा। हाम्रो ड्राइभर सङ्घले यस्तो अनैतिक काम गर्दैन। हाम्रो ड्राइभर सङ्घले त यस्ता ब्याग गरी गरी मार्ने ड्राइभरलाई कडा से कडा सजाय गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्छ।
नमस्ते जेठाबा, म गाडीको साहु। अब हेर्नुहोस्, हामीले ऋण काटेर घाँस बचाई बचाई एउटा गाडी किन्छौँ। अब त्यो गाडीले कोही बटुवालाई हान्यो भनेर उसलाई नै उपचार गर्न लाग्यो भने त हाम्रो त घरखेत जान्छ। बरु अनिवार्य रूपमा दुर्घटना बिमा गर्ने, कदम कदाचित कुनै गाडीले बाटोमा बटुवालाई हान्यो भने त्यही दुर्घटना बिमाको रकमले उपचार गरिदिने। त्यसो भयो भने त गाडीले हान्नेपट्टि लाग्दैन नि, उपचार गर्नेपट्टि पो लाग्छ नि त, होइन जेठाबा? हेर्नुहोस्, औषधि मूलो गर्नु पर्यो भने कम पैसा लाग्छ, कम महँगो छ, हामी त डुब्छौँ, चुर्लुम्मै डुब्छौँ नि, होइन?
हो, यो दुर्घटना बिमा गर्ने तरिका चाहिँ राम्रो हो। यसरी देशमा चल्ने लाखौँ गाडीहरूले अनिवार्य रूपमा दुर्घटना बिमा गर्यो भने त करोडौँ करोड उठ्छ। करोडौँ करोड रुपियाँ उठ्यो भने यो गाडी हाँक्दा कहिलेकाहीँ दुर्घटना भयो, बटुवालाई ठक्कर दिएर किच्यो, घाइते भयो अथवा बसै पल्ट्यो, कुनै पनि दुर्घटना हुँदा बिमाको पैसाले यो के औषधि उपचार गर्न पुगिहालिन्छ। जाना जानी गाडी ब्याक गरेर केही नभएकोलाई किचाएर मारिदिने अपराध होइन यस्तो काम? ल उसो भए म अब फैसला सुनाउनतिर लाग्छु है त। ल अब छिनोफानो सुनाउँछु है त म। आजको अत्यन्तै संवेदनशील बहस सुनिसकेपछि यो भेला के निष्कर्षमा पुग्दछ भने नेपालमा भएको सवारी ऐनमा त्रुटि सच्याई संशोधन गर्नुपर्ने र यात्रु चालक बटुवा सबको अनिवार्य रूपमा दुर्घटना बिमा गर्नुपर्ने र दुर्घटना हुँदा जो कोहीलाई पनि बिमाको रकमबाट औषधि उपचार गर्न व्यवस्था मिलाउन सकिए अहिले नियतवश जानी जानी ब्याग गरी मार्ने निन्दनीय कार्य रोक्न सकिनेछ। त्यसैले सरकारले जति सक्दो चाँडो यस्तो अनिवार्य रूपमा दुर्घटना बिमा योजना लागू गर्नेतर्फ सोच्नु पर्दछ र लापरवाहीपूर्ण तरिकाले गाडी चलाई जानी जानी दुर्घटना गर्ने चालकको सवारी चलाउने अनुमति पत्र रद्द गरी जीवनभर सवारी साधन चलाउन अयोग्य ठहराउने कानुन बनाउन पनि सरकारले सोच्नुपर्ने ठहर गर्दछ। र चालक वासर कुमारले जानी जानी घाइते बालकलाई ब्याग गरी ज्यान लिएको कुरामा हामी सबै प्रत्यक्षदर्शीहरू साक्षी बस्न तयार भएकोले अहिले भएकै प्रचलित कानुन अनुसार पनि ज्यानमारा मुद्दा चलाउन सकिने पनि जानकारी गराइन्छ।
त्यो ज्यानमारा मुद्दा चलाउने हो भनेदेखि मलाई मात्र होइन, यो साउलाई पनि लाउनु पर्छ। यो साउले त्यो बेलामा मलाई ब्याक गरेर हान्दे, ब्याक गरेर हान्दे, ब्याक गरेर हान्दे भनेर भन्यो। अनि मलाई के भयो के भयो मलाई यादै भएन। अनि मैले ब्याक गरेर हानिदिएको यो साउले उकासेर।
ए ए भाइ, ए समात समात, त्यसलाई समात समात, ए समात समात, त्यसलाई समात।